मलाई थाहा छ अमर, हिजोको मेरो व्यवहार र वचनले हजुरको धेरै चित्त दुखेको छ। I'm sorry.
कसैले उसको अपमान गर्छ भने म छोड्दिनँ।
ए छोडिदिनस्? ल गर, के गर्छिस्?
बोल्दा अलिकति विचार पुऱ्याएर बोल, नत्र जिब्रो सिब्रो तान्तिम्ला। अमरलाई हामीले छोरो बनाएर राखेको होइन, अमर हाम्रै सन्तान हो।
हाम्रो अमरलाई त्यो पापी राक्षसले मारिदियो बुहारी।
समयले हामीलाई यसरी पछारे। आजबाट हजुर कता, म कता। अबदेखि साँझमा छोरो ढिला आउँछ भनेर बाटो नकुर्नुहोस् है आमा। आजबाट म फर्केर आउँदिनँ, आउँदिनँ आमा।
ल त बुवा आमा, हामी जान्छौँ है, आफ्नो ख्याल गर्नुहोला। अञ्जली, आफ्नो ख्याल गर है, हामी जान्छौँ।
बुहारी के भयो?
खै मुवा, एक्कासी चक्कर लागेर वाकवाकी आयो। मुवा, मुवा फेरि चक्कर लाग्यो।
बुहारी, बुहारी, ए बुहारी।
के आँखा तर्रा भने अबदेखि गलत काम गर्दिनँ भनेर सबैसँग माफी मागिसके। ल ल चेक गर्नुहोस्।
डाक्टर केदार, खासमा के भएको रहेछ बुहारीलाई?
ल बधाई छ तपाईँहरूलाई।
होइन, के भन्दै हुनुहुन्छ डाक्टर?
तपाईँ हजुरबुवा बन्दै हुनुहुन्छ। अञ्जली बुहारी दुई जिउकी छिन्।
डाक्टर केदार, तपाईँ सावित्री देवीको बुहारीलाई चेक गर्दै हुनुहुन्छ, ठट्टा नगर्नुहोस्। मलाई ठट्टा गरेको मन पर्दैन। भन्नुहोस्, मेरी बुहारीलाई के भएको हो?
डाक्टरले ठट्टा गर्दैन हजुर, मैले सत्य कुरा नै गरेको हुँ। यसमा अचम्म मान्नुपर्ने के नै कुरा छ र? विवाहित महिला गर्भवती हुनु भनेको स्वाभाविकै हो नि। घरमा सन्तान वृद्धि हुँदैछ, यस्तो बेलामा त खुसी पो हुनुपर्छ। सबैजना अचम्मित देख्छु, बुहारी पनि रुँदैछिन्। मैले जीवनमा पहिलोपटक देख्दैछु यस्तो। ल अब सबैजना खुसी भएर मिठाई बाँड्नतिर लाग्नुहोस्।
डाक्टर केदार, तपाईँ एकछिन मसित हिँड्नुहोस् त बाहिर।
प्रतापजी, होइन के गर्नुभएको तपाईँले यो? मलाई यहाँ किन ल्याउनु भएको?
डाक्टर केदार, हामी त खत्तम भयौँ, बर्बाद भयौँ। यसै तनावमा थियौँ, त्यसमाथि बुहारीको पेटमा बच्चा छ भनेपछि त अब मरे पनि हुन्छ हामी।
प्रतापजी, आखिर भयो चाहिँ के? मैले त केही कुरै बुझ्न सकिनँ।
डाक्टर केदार, म सबै बताउँछु।
हो हो हो, यो सब मैले गरेको हो। यो सब गर्नुको कारण यो मान्छे हो। किन तपाईँहरूले यसलाई छोरा बनाएर राख्नुभयो? किन? यो त तपाईँहरूको छोरा होइन, यो त मेरो दाई हो, दाई।
जाऊ कृष्ण।
ल त बुवा आमा, हामी जान्छौँ है। आफ्नो ख्याल गर्नुहोला। अञ्जली, आफ्नो ख्याल गर है। हामी जान्छौँ।
डाक्टर केदार, जुन कुराको डर थियो आज त्यही भयो। एउटा सत्य लुकाउनाले आज मेरो घर परिवार तहस नहस भयो। अब यो समाजले सोधे, अञ्जलीको पेटको बच्चाको बाउ कसलाई देखाउने?
आज यो दिन आउँछ भनेर मैले तपाईँलाई त्यतिखेर सम्झाएकै हो नि, तर तपाईँले टेर्नु भएन। आज तपाईँले त्यसैको परिणाम भोग्दै हुनुहुन्छ। अब त्यो केटोलाई खोजेर ल्याएर बुहारी जिम्मा लगाउनु सिवाय अरू विकल्प देख्दिनँ म त।
नाइ नाइ, म बुहारीलाई उसको जिम्मा लाएर पठाउन सक्दिनँ।
अनि के गर्नुहुन्छ? छोरो मरेको 2 वर्षपछि मेरो नाति जन्मियो भनेर टोल समाजलाई रमिता देखाउँदै हिँड्नुहुन्छ? के हेरेर बस्नु भयो? खुरुको फोन गरेर सबै कुरा भनिदिनुहोस् न।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber.
फोनै लाग्दैन डाक्टर। अब यसो गरौँ, त्यो बच्चा फाल्दिउँ।
नाइ, म यो बच्चा फाल्दिनँ। नाइ।
बुहारी, तिमी धेरै जान्ने बन्न नखोज त, तिमीले त्यो बच्चा फाल्नै पर्छ।
म आफ्नो बच्चालाई कसरी मार्न दिन सक्छु? सक्दिनँ मुवा, सक्दिनँ।
त्यसो भए अब हामीलाई मार, तैँले यो समाजमा शिर उठाएर हिँड्न नदिने भइस्। डाक्टर केदार, यो रोस कराओस् मलाई मतलब छैन, तर यसको पेटको बच्चा रहन भएन।
नै, म बच्चा फाल्दिनँ, बिन्ती गर्छु डाक्टर।
हेर्नुहोस्, म पनि बुहारीको पेटको बच्चा फाल्न सल्लाह दिन्न। आमाको मन्जुरी बेगर गर्भपतन गराउनु भनेको महाअपराध हो। हेर्नुहोस्, यस कुरामा न तपाईँको बुहारीको गल्ती छ, न बुहारीको पेटभित्रको बच्चाको गल्ती छ, न त्यो केटाको गल्ती छ। यो सबै कुराको दोषी तपाईँ हो प्रतापजी।
हो, यो सबै कुराको दोषी म नै हो। तर मैले मेरो खुसीको लागि होइन डाक्टर, यिनीहरूकै खुसीको लागि गरेको हो। म कसरी यिनीहरू खुसी हुन्छन् र छोरो गुमेको कुरा यिनीहरूले थाहा पाउँदैनन् भन्नेतिर मात्र लागेँ। तर आज यत्रो दुर्घटना होला भन्ने कुरा मैले कल्पना पनि गरेको थिइनँ। आज बुहारीको झन् बिचल्ली हुने भयो।
भैमाना भाँडा कुकुरलाई टाढा भन्ने उखान ठ्याक्कै यहाँ आएर मिल्यो ल। हिजो पैसाले मैमता भएर हिँड्थिस्, अरूलाई मान्छे नै गन्दैन थिइस्, बल्ल आज आइस होइन आफ्नो औकातमा। जे चिज पनि उम्लेपछि पोखिन्छ भन्थे, आज यहाँ देखियो। खुब मेरो हैसियतको धज्जी उडाएकी थिइस् नि, अब तेरो के हैसियत हुने हो यो आँखाले हेर्न बाँकी छ। आहा, अब पो रमिता हेर्न पाइने भइयो त। अब यही घरमा शानले बसिन्छ, यही घरको खाइन्छ, अनि यिनीहरूकै रमिता हेरिन्छ।
ज्याक्सन, तिमीलाई चाहिँ के भयो फेरि? किन एकोहोरो भएर बसेको?
पुष्पा, तिम्रो दिदीको यस्तो हालत देख्दा मलाई साह्रै चिन्ता लागिरहेछ। अब के हुने हो?
के हुनु नि, केही हुँदैन। कि त यो पेटको बच्चा फाल्छ कि यो घर छोडेर जान्छ। ओए, जवाब दे, बच्चा फाल्ने हो कि घरबाट निस्किने हो?
मुवा, म उहाँलाई जसरी भए पनि खोजेर ल्याउँछु र यो नासो उहाँलाई जिम्मा लगाइदिन्छु।
अञ्जली, तँलाई त्यो दुध खा भनेर कसले भन्यो?
कसैले खा भनेको होइन मुवा, मलाई साह्रै खान मन लाग्यो त्यसैले खान लागेकी।
त्यो दुध खुर्क टेबलमा राख, राख भने सुनेनस्? खुर्क राख। यहाँ सुन, तँलाई यो दुध मात्रै होइन, 5 माना घिउ, 5 किलो खसीको मासु खुवाउँछु, तर तैँले एउटा काम गर्नुपर्छ।
कस्तो काम मुवा?
उही तेरो पेटको बच्चा फाल्नु पर्यो। हेर बुहारी, हिजो जे जे भयो भयो त्यो सबै बिर्सिदेऊ। आखिर त्यो हाम्रो छोरो अमर पनि होइन रहेछ, भुलचुकमा गर्भ बस्यो, त्यसमा मैले केही भन्दिनँ। अब त सबै कुरा छर्लङ्ग भइसक्यो त। सबै कुरा थाहा हुँदाहुँदै पनि किन फाल्न मान्दैनौ पेटको बच्चा?
मुवा, मैले त उहाँलाई नै अमर ठानेको थिएँ। मेरो पेटमा भएको बच्चा उहाँको र मेरो मायाको निशानी हो। उहाँ त मबाट टाढा जानुभयो। सायद अब हाम्रो भेट हुन्छ या हुँदैन केही थाहा छैन। तर यो बच्चालाई मबाट टाढा बनाउन सक्दिनँ मुवा। म यो बच्चा जन्माउँछु मुवा।
तँलाई कुकुर्नी खालिस दुध। यत्रो पुराण सुनाए सुनाए लास्टमा त बच्चा फाल्दिन पो भन्छे। होइन, यो बच्चा फाल्दा तेरो के जान्छ?
आमा हो म। एउटी आमाले आफ्नो सन्तानको हत्या कसरी गर्न सक्छ? सक्दिनँ।
ए सक्दिनस्? तँलाई हामीसँग यो घरमा बस्ने मन छ कि छैन? हेर्छु म कसरी यो बच्चा नफाल्दी रहेछस्। तेरो कारणले मैले शिर निहुराएर हिँड्नु पर्यो भने बच्चा सँगसँगै तँलाई पनि बाँकी राख्दिन। खुब यो सावित्री देवीलाई सिकाउन खोज्छेस्। एउटी विधवा नारीको पेटमा बच्चा छ भन्ने थाहा पाए भने त के भन्छ यो समाजले? अरू मलाई केही कुरा थाहा छैन, जसरी हुन्छ यो पेटको बच्चा फाल। पुष्पा, ए पुष्पा, तिमीहरू एकछिन बैठकमा आऊ त। होइन, तिमीहरू जतिखेर पनि कोठामा चुक्क लाएर किन बस्छौ हँ? घरमा बसेपछि नुनको सोझो पनि गर्ने गर्नु। एक दुई दिन बस्नेलाई पो पाहुना भन्नु, यो सधैँभरि बस्नेलाई के का पाहुना? काम गर्ने काम। तिम्रो दिदी पनि यो मान्छेको दाईको पेट बोकेर थच्चिहाली। कान्छो पनि त्यो फुच्चीलाई उसकै घरमा लैदिन्छु भनेर गएको आएको छैन। किस्माको बुढाबुढीले बाटो तताइहाले। अब यो घरको सबै काम तिमीहरूले गर्ने।
पुष्पा, त्यो बुढी माउले त खत्रै डायलग दियो त। अब हुँदा हुँदा तिम्रो दिदीको यो घरमा हामीले नोकर बनेर काम गर्नु पर्यो होइन त?
यस्तै हो हुत्याएर लोग्ने भएपछि। अरूले चाहिँ आफ्नै घर बनाएर श्रीमतीलाई सुख होस् भनेर नोकर राख्छन्, हामी चाहिँ आफ्नै दिदीको घरमा नोकर बन्नुपर्ने भयो। खुब ती तीनवटा घर छ, डाक्टर हौँ रे, केही न कामको भिखारी रहेछ।
कसलाई भिखारी भनिस्? म भिखारी हुँ?
हो हो, तिमी भिखारी नै हो।
तँलाई त मलाई भिखारी भन्छेस्? मर्छेस् त आज मेरो हातबाट।
मर्छेस्।
ऊ बेलामा चाहिँ म यस्तो उस्तो, मेरो यो छ त्यो छ भनेर खुब फकायो। अहिले आएर दिदीकोमा बस्नु परेको छ। कस्तो बुद्धि बिग्रेर पछि लागेछु म यसको।
किन बसिरहेको छस् त मसँग? अझ पनि कहाँ जाने हो, गए भइगयो नि, म पनि एक सुर गरेर खाउँला।
फसाउने बेला फसाएर अहिले त्यसो भन्न लाज लाग्दैन तिमीलाई? यो पेटको बच्चा लिएर कहाँ जाउँ म?
हो थाहा रहेछ त, अनि किन कराइराखी त? चुप्प लाग्ने, काम गर्ने, बस्ने। बढ्ता ट्याउ ट्याउ गरिस् भने तेरो यो मुख बन्द गरिदिन्छु। विचार पुरा।
तिमी मलाई कति धेरै माया गर्छौ है।
किन मैले माया गरेको हजुरलाई मन पर्दैन हो?
त्यसो होइन लाठी, धेरै माया लामो समय टिक्दैन भन्छन्।
कसले भनेको नि हजुरलाई चाहिँ यस्तो नचाहिने कुरा?
बुढापाकाले यदि कुनै परिस्थितिले गर्दा तिमीबाट म टाढा भएँ भने तिमी के गर्छौ?
त्यस्तो हुँदैन अमर, हजुरलाई मबाट कहिले टाढा हुन दिन्न।
त्यसो भए परिस्थिति जस्तो सुकै भए पनि हामी दुई मिलेर त्यसको सामना गरौँला। तर हामी एक अर्कादेखि कहिल्यै टाढा नहुने है त।
हस्।
बुहारी, फोटोमा हेरेर रुँदैन, अमर फर्किएर आउने भए मैले उसको फोटो हेरेर कति रोएँ कति। यही हातले उसको शरीरमा आगो लगाउँदा कस्तो भयो मेरो मन। छाती पिटी पिटी छटपटिँदै कति रोएँ म। तर पनि उसले चिताबाट उठेर बा भनेन। त्यसैले नरौ बुहारी, रोएर केही हुनेवाला छैन। हुन त अमरको शोक छ तिमीलाई, त्यसमाथि झन् अर्को आपत आइलागेको छ। तर के गर्नु बुहारी, जे जस्तो आइलागे पनि सहनै पर्ने रहेछ। मैले यसो सोचे, बच्चा फाल्दिन भनेर तिमीले ठिकै भनेको रहेछौ। आफ्नो सन्तानको माया एउटी आमालाई भन्दा बढी अरू कसलाई होला र?
हस् बुवा, त्यसै गरौँ न बरु।
बुहारी, यस्तो बेलामा के के खान मन लाग्छ भन्छन्। मैले तिम्रो लागि बजारबाट जेरी ल्याइदिएको छु, ल जेरी खाऊ।
जबसम्म पेटको बच्चा फाल्दिनस् नि तबसम्म केही पनि खान दिन्न।
सावित्री, आजभोलि तिमी किन यस्तो परिवर्तन भयो भन त? त्यो बिचारी बुहारीको के दोष? बिचारीलाई मैले खाना भनेर ल्याइदिएको जेरी त्यो पनि तिमीले खान दिनौ। उसलाई कति खान मन लागेको थियो होला। यतिसम्म पनि गर्न हुन्न क्या सावित्री?
माया गर्नलाई त बानी बेहोरा राम्रो हुनु पर्यो के हजुर। मैले भनेको मानेको भए यो जाबो जेरी त के, जे भने त्यही खुवाउँथे। भनेको मानिन कि मेरो त त्यसै त्यसै कन्सेरीको रौँ तातेर आउँछ।
उसको कुरा पनि ठिकै त हो नि सावित्री। आफ्नो सन्तानको माया कसलाई चाहिँ लाग्दैन र? पशुलाई त आफ्नो सन्तानको कति माया हुन्छ। हामी त मान्छे, हामीलाई जति पिर परेको छ उसलाई पनि त्यति नै पिर परेको छ सावित्री। यस्तो तोड परेको बेलामा उसको मन नदुखाऊ सावित्री। आवेशमा आएर बिचरीले केही गरी भने
के गर्ली र त्यसले? हद्द गले मर्ली। अब छोरै त रहेन, त्यसको के को पिर? मरोस् कि बाँचोस्। यो बाँचेर पनि हामीहरूलाई सुख दिन्न यसले। यसको कारणले कति बेइज्जत खेप्न पर्ने हो हामीले। मेरो लागि त त्यो बाँचेको भन्दा मरेकै ठिक छ, टन्टै साफ। राम्रो मुखले त्यसरी सम्झाउँदा त कुरा बुझ्नु नि, कहीँ नभए कि असत्ती। आफ्नो छोराले कलिलै उमेरमा संसार छोडेर गइगयो। बुढेसकालमा एक चम्ची पानी खुवाउने पनि कोही नहुने भए। यो मनलाई सम्झाउन खोज्छु, भक्कानो छुटेर आउँछ।
यो संसारको नियम नै यस्तै हो सावित्री। यो संसारमा जसले जन्म लिन्छ आफ्नो आयु सकिएपछि छोडेर जानु नै पर्छ। कसैले पनि रोकेर रोक्न सक्दैन। हाम्रो छोराको पनि आयु सकिएको थियो। उसले त यो पापी संसारलाई छोडेर अनन्तमा विलिन भयो। तर हामीलाई पिरै पिरको भारी थोपरेर गयो। अब हामीले पहिलाका सबै कुराहरू बिर्सिनुपर्छ सावित्री। तिमी पिर नगर, तिम्रो म छु नि।
पुष्पा, यहाँ आइज त।
किन बोलाउनु भएको दिदी?
छ भने मलाई अलिकति पैसा ले न।
दिदी के भन्नुभएको तपाईँले? यत्रो घर भएको मान्छे हामी जस्तो भिखारीसँग पैसा माग्न सुहाउँछ त? हिजोको दिनहरूमा तपाईँले नै हामी बुढाबुढीलाई कतिसम्म भन्नुभएको थियो, आज त तपाईँको हाम्रो जतिको औकात पनि रहेन त। त्यसैले कसैले पनि घमण्ड गर्नु हुँदैन दिदी।
दिदी, कति पैसा चाहियो हजुरलाई? म दिन्छु। यी 25 रुपियाँ रहेछ, गएर समोसा खानुहोस्।
र त्यसले हद्दले मर्ली। अब छोरै त रहेन, त्यसको के को पिर? मरोस् कि बाँचोस्। यो बाँचेर पनि हामीहरूलाई सुख दिन्न यसले। यसको कारणले कति बेइज्जत खेप्न पर्ने हो हामीलाई। मेरो लागि त त्यो बाँचेको भन्दा मरेकै ठिक छ, टन्टै छ।
एकचोटि मात्रै क्रिस्मा दिदीलाई र उहाँलाई भेट्न पाए मेरो सबै दुःख पोख्थे। तर यत्रो सहरमा कहाँ खोजु उहाँहरूलाई? न सहरै छोडेर पो गइसके कि? फोन लाग्छ कि? एकचोटि फोन गर्नु पर्यो।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available at the
होइन, यो मान्छे त अस्ति न भेटेको पागल नै होइन भने। अनुहार त ठ्याक्कै त्यही हो, फेरि लुगा अर्कै छ।
अनि अस्ति न त तपाईँ पागल पो हुनुहुन्थ्यो त, अहिले ठिक भयो?
म पागल होइन भाइ, मलाई परिस्थितिले त्यस्तो बनायो। बरु भन न, तिमीले यो मान्छेलाई यता कतै देखेको छौ?
खोइ दिदी, यो मान्छेलाई त मैले देखिनँ नि।
ए ल भाइ, म गएँ है। भाइ, तिमीसँग अर्को चाउचाउ पनि छ?
छैन दिदी।
ए ल ल।
यसो हेर्दा यो दिदीलाई पक्कै समस्या परेको हुनुपर्छ। फेरि चाउचाउ छ भनेर सोध्नुभयो।
दिदी, तपाईँलाई चाउचाउ खान मन लागेको हो? म किनिदिन्छु।
यहाँ कसलाई आफन्त मान्ने, कसलाई पराई ठान्ने? जो आफन्त छन् दुःखमा उनीहरू पराई बनिदिन्छन् भने चिन्दै नचिनेको मान्छे आफन्त भनेर आइदिन्छन्।